नमस्कार दर्शकवृन्द, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। बलात्कारको अभियोगमा प्रहरी हिरासतमा पुगेका रामेछापका चित्रबहादुर मगरको केसमा नयाँ मोड आएको छ दर्शकवृन्द, जो हामीले हिजो विषयवस्तु प्रस्तुत गरेका थियौँ। चित्रसँग विवाह गर्ने भनेर रामेछापबाट आफ्ना पति र माइतीलाई ढाँटेर 17 वर्षकी किशोरी काठमाडौँ आएकी थिइन् र तिनै किशोरीलाई बलात्कार गरेको भनेर चित्रलाई केटी पक्षले थुनाएको थियो। यस सम्बन्धी स्टोरी मङ्गलबार समय चक्रमा हामीले प्रसारण गरेपछि किशोरीका पति आएर आफ्नी पत्नीलाई लिएर जाने भएका छन्। सम्भवतः यो कदमपछि अनाहकमा जेल पर्नबाट चित्रबहादुरले राहत पाउने सम्भावना पनि बढेको छ। मङ्गलबारको समय चक्रको यो प्रसङ्गपछि अब जोड्दैछौँ दर्शकवृन्द आजको विषयवस्तु। काभ्रेको नमबुद्ध स्थायी ठेगाना भएर काठमाडौँमा विभिन्न ठगी धन्दा गर्दै आएका कुमार लामा भनिने छेवाङ तामाङ स्याङ्बोबाट पीडित भएकाहरूको एउटा ठुलो समूह यो टेलिभिजनको सम्पर्कमा आएका छन्। दर्शकवृन्द, कुमार लामाले ठग्न पनि कतिसम्म ठगेका रहेछन् भने यिनले कपाल काट्ने पेसाका एक मामुली व्यक्ति गरिबको समेत 12-12 लाख रुपियाँ खाइदिएका रहेछन्। लामाको कारण धेरैको जीवन बर्बादीको संघारमा पुगेको छ। बाराका भूषण ठाकुरको अवस्था त दयनीय नै अवस्थामा पुगेको छ। दर्शकवृन्द, हेरौँ बाँकी यो रिपोर्टमा। दर्शकहरू, यी हुन् बारा जिल्लाका भूषण ठाकुर। 9 वर्षदेखि भक्तपुरको कटुन्जेमा सैलुन सञ्चालन गरेर बस्दै आएका छन्। अनुहार हेरेको भरमा मात्रै तपाईँ यिनको उमेर अनुमान गर्न सक्नुहुन्न। अहिले यिनी जम्मा 32 वर्षका मात्रै भए, तर सुगर र प्रेसरका बिरामी भइसकेका छन्। यिनको आँखामा परेको डार्क सर्कल हेरेर जसले पनि भन्न सक्छ कि यी दुखी नेपाली रातभर निदाउन पनि सक्दैनन्। हप्तामा 3 पटक अस्पताल धाउनु भूषणको बाध्यता बनेको छ। 3 छोराछोरी, श्रीमतीको जिम्मेवारी युवा उमेरमै रोगी बनेको यिनको शरीरमाथि छ। तराईबाट 2-4 पैसा भए पनि कमाउन सकिन्छ कि भनेर काठमाडौँमा सङ्घर्ष गरिरहेका भूषणलाई दीर्घरोगी बनाउने गरी, यिनको सबै खुसी लुट्ने गरी, यिनको तराईको 7 कट्ठा जमिन पनि खाइदिने गरी कुकर्म गर्ने व्यक्ति हुन् यी कुमार लामा। वास्तविक नाम छेवाङ तामाङ स्याङ्बो भएका, काभ्रे नमबुद्ध नगरपालिका वडा नम्बर 3 घर भएका, 2 पत्नीका पति भएका यी कुमार जिल्लाकै कुख्यात मध्येका एक रहेछन्। कुमार लामाले जे जे कुकर्म गरे, हामीलाई पीडितहरूले आएर जे जे भने त्यो सबै आज हामी प्रस्तुत गर्नेछौँ। कुमार लामा कटुन्जेमै बस्थे, भूषण ठाकुरको सैलुनमा कपाल कटाउँथे, ठुला ठुला मानिसहरूसँग पहुँच छ भनेर उनी मान्छे ठग्दै हिँड्थे। कसैलाई आफ्नो क्रसर उद्योग चलाउँछु भन्थे, भाडाको घरलाई आफ्नै हो भन्थे। पहिलेका गृहमन्त्री रामबहादुर थापासँग गहिरो सम्बन्ध छ भन्दै अरूहरूलाई पनि प्रभावमा पार्न बादल दाईले मलाई मात्रै विश्वास गर्नुहुन्छ पनि भन्दै हिँड्दथे। गृहमन्त्री नै आफ्नो गोजीको हो झैँ उनले भन्दै हिँड्थे। भूषण ठाकुरलाई पनि उनले भाइ, काका, मामाका छोराहरूलाई प्रहरीमा भर्ना गरिदिन्छु भनेर पैसा लिए। नेपालमा पैसा दिएपछि जस्तो काम पनि हुन्छ भन्ने त आम मान्यता नै बसेको छ। भूषणलाई पनि लाग्यो कि यस्तो प्रभाव भएको व्यक्तिले प्रहरीमा जागिर लगाइ नै दिन्छन्।
ऊ सर आउने, कपाल सपाल काट्ने, अनि भाइ पनि थियो मेरो। अनि के भाइले के गर्छ, फर्म भराऊ म जागिर लगाइदिन्छु भनेर मेरो भाइ, आफ्नै भाइ सर, मेरो आफ्नै भाइ, कान्छो भाइ। अनि एकजनालाई के हुन्छ, अब दुई चारजना छ भने गर न भन्यो उसले। ए हुन्छ, मैले आफ्नै गाउँको अब काकाको छोरो मामाको छोरो भनेर पैसा उसले मलाई 12,50,000 रुपियाँ लियो।
त्यसपछि विभिन्न मितिमा भूषणसँग कुमार लामाले 12 लाख रुपैयाँ लिए। जब पैसा लिए त्यसपछि लामा सम्पर्कमा आउन छाडे। न कसैलाई प्रहरीमा जागिर लगाइदिए, न ठाकुरको पैसा फिर्ता भयो। आफन्तसँग लिएको पैसाले भूषणको मन पोल्न थाल्यो। भूषणको घर परिवारमा पनि सबैले उनलाई दोषी देखाउन थाले। सामान्य गरिब परिवारका भूषणको जीवन कुमार लामाको अपराधका कारण तहस नहस हुन थाल्यो। उनको शान्ति खुसी सबै खोसियो, लुटियो। रातमा निदाउन पनि छाडे। तनाव र चिन्ताकै कारण 32 वर्षकै उमेरमा सुगरका बिरामी भए भूषण। पछि उच्च रक्तचापको समस्या पनि देखियो। हेर्दा हेर्दै काम गरेर गरिबमै भए पनि खुसीपूर्वक सङ्घर्ष गरिरहेका भूषणको जीवन कुमार लामा नामक नामुद ठगले ध्वस्त बनाइदियो।
म धेरै उमेरको छैन, 32-33 वर्ष भयो। उसको टेन्सनले सर 3 वर्षदेखि मैले रोगमा महिनामा 5 चोटि 4 चोटि म हस्पिटल जान्छु। घरको सबैले टर्चर दिन्छ मलाई, मेरो बुवा मेरो आमा, गाउँमा मलाई मान्छेहरू ठिक यो साला ठग्छ भन्छ मलाई। गाउँमा सर 3 वर्ष भइसक्यो नगएको, गाउँमा गएको छैन। अलिअलि जग्गा थियो सर, 2-3 काठा जग्गा बेचेर उनीहरूलाई त्यो काकाको छोरोहरूलाई दिएँ, मामाको छोरोहरूलाई। यस्तो स्थिति बनाइदियो सर त्यसले, त्यो कुमार लामाले।
भूषणले जो जो व्यक्तिसँग पैसा लिएका थिए तिनले दबाब पनि दिन थाले। फिर्ता दिनका लागि भूषणसँग बारा सिमरौनगढ वडा नम्बर 8 मा भएको 7 कट्ठा जमिन बेचे। 12 लाख मध्ये 7 लाख रुपियाँ जग्गा बेचेर फिर्ता गरे। अब 5 लाख मध्ये 4 लाख रुपियाँ भूषणले आफ्नै बहिनीलाई ब्याज समेत फिर्ता गर्नुपर्नेछ। 1 लाख भन्दा बढी रुपियाँ आफ्नै काकाबाट लिएका छन्।
म घरमा धेरै गरिब मान्छे सर, म धेरै गरिब मान्छे सर, मेरो घरमा केही छैन। मेरो बुवाले मलाई गाली गर्छ, मेरो आमाले गाली गर्छ। म एउटा कपाल काट्ने मान्छे, 3 जना बच्चा छ मेरो। म धेरै गरिब मान्छे सर। उसलाई फोन गरेँ भने फोनै उठाउँदैन, कहिले फोन उठाउँछ कहिले उठाउँदैन। अनि एउटा कपाल काटेर बाँचिरहेको छु सर म। यस्तो भइसक्यो, रोग लागिसक्यो सर मलाई, मुटुको समस्या भइसक्यो, सुगर भइसक्यो मलाई, प्रेसर छ सर। म यस्तो भइसकेँ सर।
पैसा दिने बेलासम्म पनि कुमार लामा राष्ट्रिय ठग हुन् भन्ने भूषणले शङ्कै गरेनन्। लामाले दर्जनौं मान्छे ठगेर जेल पनि गइसकेका व्यक्ति हुन् भन्ने उनले पत्तै पाएनन्। लामा कुनै समय वाइसिएलमा सङ्गठित भएका रहेछन्। मान्छे ठगेर धेरैको भिल्ली बाट बनाएको थाहा पाएपछि वाइसिएलले सङ्गठनबाट निकाली पनि दिएको रहेछ। तर लामालाई कानुनको कठघरामा पुर्याउनु भन्दा त्यसै छाडिदियो। यिनै लामाका कारण अहिले धेरैको बिल्लीबाट भएको छ। ठगेको रकम मात्रै हेर्दा भूषण धेरै पीडित होइनन्, तर एक सामान्य नेपालीका लागि 12 लाख रुपियाँ भनेको धेरै ठुलो रकम हो। भूषण जस्ता गरिबलाई समेत बर्बाद बनाउन पछि नपर्ने लामाले अरू के के सम्म गरेनन् होला। उनको अझै धेरै कर्तुत हामीसँग आइपुगेका छन्। तराईका एक गरिब परिवारका भूषण ठाकुरको अवस्था देखेर हाम्रो पनि मन पग्लिएको छ। भूषणको स्वास्थ्य तनावकै कारण बिथोलिएको छ। ठाकुरको अवस्था देखेर कुमार लामाबाट ठगिएकाहरूले समेत उनलाई सम्झाउँदै भनेका छन्, भाइ चिन्ता नगर, हाम्रो अवस्था अलिकति राम्रो भयो भने तिमीलाई हामी सहयोग गर्छौँ। कुमार लामाले जोबाट लाखौं ठगे ती ठगिनेहरूले समय त भूषणप्रति दया देखाएका छन्। भूषणको भनाइअनुसार उनको परिवारका मानिसहरूले समेत पैसा डुबाएको भनेर टर्चर दिइरहेका छन् र हामी यहीँबाट भूषणका परिवारका सदस्यहरूलाई बिन्ती पनि गर्छौँ कि कुमार लामा नामको अपराधीका कारण भूषण अहिले ठगिएका छन्, बिजोग अवस्थामा छन्। उनको पैसा अपराधी गरेर लग्यो र तर उनको भाग्य अहिलेसम्म हरिएको छैन भनौँ। एकपटक कोही लड्दैमा कोही सकिने नासिने पनि होइन, फेरि उठेर दौडिन बाँकी नै छ। भूषणलाई अहिले हौसला र सहयोगको खाँचो छ। समस्यामा परेका बेला आफन्त र साथीभाइले पनि हातेमालो गर्ने बानी बसाल्यौँ भने अथवा त्यसो गर्यौँ भने उसको उत्साह पनि बढ्न सक्छ। एउटा मान्छे नत्र कसरी उठ्न सक्छ? यसकारण भूषणप्रति दया र सहयोगको भावना राखौँ, कुमार लामाको कर्तुत प्रचार गर्न सहयोग गरौँ। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। मान्छे ठग्ने उद्देश्य नै बोकेर कुमार लामाले भक्तपुरको सृजना नगरमा वाइसिएलको कार्यालय खोलेका थिए। हेर्दा राम्रै व्यवसायी भद्र व्यक्ति जस्तो पनि देखिन्थे। प्रचण्डलाई आफ्नो बाबु बराबर हुन् पनि भन्थे। रामबहादुर थापा बादललाई त दाई नै भन्थे र मन्त्री ठुला नेताहरूसँग फोटो खिचाएर फेसबुक रङ्ग्याउँथे। कार्यालयमा प्रचण्डको फोटो झुन्ड्याएका पनि थिए, तर उनको सम्बन्ध माओवादीसँग केही पनि थिएन। उनी त माओवादीको त्यो आवरणमा मान्छे ठग्दै हिँड्थे। अहिले हामीसँग उनकै प्रश्न छ, मिडियाले न्यायाधीश बन्न मिल्छ? हाम्रो जवाब छ, तिमी जस्ता कुमार लामा, तिमी जस्ता तल्लो स्तरका मान्छेले यो प्रश्न हामीलाई गर्न मिल्छ र?
यी हुन् राजनीतिको आवरणमा समाजका सोझा सिधा मान्छे ठग्ने कुमार लामा। यिनी पहिले नेकपा माओवादी केन्द्रको भातृ संगठन वाइसिएलका केन्द्रीय सदस्य थिए। जनता ठगेको भनेर वाइसिएलले यिनलाई संगठनबाट निकालिदियो। कुमार लामाले अहिलेसम्म कति मान्छे ठगे त्यो बेहिसाब छ, कतिलाई ठगे त्यो पनि यकिन छैन, तर यिनको मूल पेसा नै मान्छे ठग्ने रहेछ। सर्लाहीका भूषण ठाकुर, भक्तपुरका राजकुमार भण्डारी, प्रेमबहादुर श्रेष्ठ, काभ्रेका दिपेन तामाङ, सिन्धुपाल्चोकका महेश कुमार लामा लगायत धेरैलाई ठगे। कुमार लामाबाट पीडित भएकाहरू योहो टेलिभिजनसम्म आएर आफ्ना समस्या राखेका छन्।
स्थायी ठेगाना चाहिँ उसको नमोबुद्ध काभ्रे नै पर्दो रहेछ, बकुन्डे बेसी साइडमा। अनि अहिले चाहिँ फिलहाल चाहिँ मैले पैसा दिँदा चाहिँ ऊ भत्कियापाटीबाट सरेर यता कटुन्जेमा बस्न आयो। अनि त्यस पछाडिदेखि मान्छे फरार छ।
पुरा नेपालको झन्डा अगाडि नेम प्लेट राखेर के अरे वडा अध्यक्ष भएर बसेको छ त के काम गर्छ?
यो वैदेशिक रोजगार विभागको प्रमुख थियो त्यतिखेर भन्ने यसको फोटो छ, 3 नम्बरको रहेछ।
कहाँको रहेछ? प्रदेश 3 को।
यी कुमार लामाको आचरण चरित्र चाहिँ कतै कहीँ सफा नरहेको पीडितहरू बताउँछन्। आजको यस्तो आधुनिक समयमा पनि श्रीमती नै दुईजना राखेर बसेका छन्। कान्छी पत्नी सुनिता तामाङबाट एक सन्तानको पनि जन्म भइसकेको छ। बहुविवाहको आरोपबाट जोगिन अझै पनि यिनले विवाह दर्ता गराएका छैनन्। जेठी पत्नी सूर्या तामाङले समेत अझै कतै जाहेरी दिएकी छैनन्। धेरै मानिसहरूलाई यिनले ठगिसकेका छन्। आफ्नो धर्म छाडेर क्रिस्चियन धर्म अनुसरण गरेका छन्। दुनियाँलाई ठगेर जम्मा भएको पैसा बेला बखत हिन्दूको पुराणहरूमा गएर दान पनि गर्छन्। सोझा सिधा मानिसहरूलाई ठग्ने अनि समाजसेवी देखिन केही रकम दान गर्ने नाटक लामाले गर्दै आएका छन्। मङ्गलबार लामाबाट ठगिएकाहरूको एउटा भिड नै योहो टेलिभिजनमा जम्मा भयो। लामासँग हामीले टेलिभिजनको कार्यालयमा आएर कुरा राख्न भन्यौँ। उनले आफूबाट ठगिएकाहरू कानुनी प्रक्रियामा गएको र यसको जवाफ आफूले पनि अदालतमा दिने जवाफ दिए। कानुनका छिद्रको दुरुपयोग गरेर जनता ठग्ने अधिकार तपाईँलाई कसले दियो भनेर हामीले प्रश्न गर्यौँ। लामाले आफूले जे गरे पनि मिडियाले न्यायाधीश बन्न नहुने तर्क गरे।
यो अधिकार तपाईँले अदालतले दिएको छ र कुनै पनि कुराको यस्तो हो भनेर गर्नको लागि?
हामीलाई दिएको छ, नेपालको कानुन संविधानले पनि दिएको छ।
हजुर,
हामीलाई नेपालको कानुन संविधानले पनि दिएको छ यो अधिकार।
होइन, कुनै पनि कुरा चाहिँ तपाईँ इन्टरभ्यू लिई अनि त यहाँ आइज भन्नाले तपाईँलाई इन्टरभ्यूको लागि। अनि
तपाईँलाई मैले आदेश दिएको होइन, रिक्वेस्ट गरेको, रिक्वेस्ट गर्न पाइन्छ।
दुनियाँ मान्छेको बिल्ली बाट बनाउन हुने, तपाईँलाई हामीले प्रश्न गर्न पनि नहुने भन्ने प्रश्न हामीले गर्यौँ।
तपाईँले यतिका मान्छेलाई बिल्ली बाठ बनाउन हुने, हामीले तपाईँसँग प्रश्न गर्न पनि नहुने,
ए हजुर, हजुरलाई welcome छ त हजुर, स्वागत छ त म यसमा।
प्रश्न गर्न पनि नपाउने तपाईँ को हो?
तपाईँले हजुरले ल भन्नुहोस् त, तपाईँ के
दुनियाँको पैसा खान पाइन्छ? 52 लाख रुपियाँ खानु भएको छ तपाईँले एकजनाको।
प्रमाण छ? प्रमाण छ?
प्रमाण टिभीमा हेर्नु होला।
प्रमाण छ?
मान्छे ठगेका कारण लामा 15 महिना जेल पनि परिसकेका छन्। फेरि जेल जाने प्रमाण तयारी अवस्थामा छन्। पीडितहरू कानुनी प्रक्रियामा जान तयारीमा छन्, तर पनि लामालाई आफूले अरूको बिल्लीबाट बनाएकोमा कुनै गुनासो छैन। आफ्नो कर्तुतप्रति कुनै गुनासो छैन। उनी त अहिले पनि हाकाहाकी भनिरहेका छन्, जे गर्छ कानुनले गर्छ। नेपालमा कानुनसँग खेल्न सजिलो छ। कानुनसँग खेल्न जान्ने मान्छेले लाख होइन अर्ब पनि पचाएका छन्। त्यस्तै मान्छेको इज्जत अझै ज्यादा हुन्छ। भ्रष्ट, ठग र बैमान नै किन नहोस्, साथमा पैसा हुनेहरूकै हालीमुहाली छ। राजनीति गर्नेहरूले पनि त्यस्तै भ्रष्टहरूलाई अवसर दिन्छन्। कुमार लामा काभ्रे नमोबुद्धका हुन्। यिनीबाट धेरै ठगिएका छन्। सायद अहिले पनि ठगिने क्रम रोकिएको छैन। अरूलाई चाँडै विश्वास गर्ने बानीका कारण मानिसहरू अझै पनि फसिरहेका छन्। कुमार लामा जस्ताले धेरैलाई फसाइरहेका छन्।
कुमार लामाबाट बर्बाद भएका धेरैसँग हाम्रो प्रत्यक्ष भेट र कुराकानी भयो। उनीहरू सबैका आफ्नै कथा व्यथा छन्। यो सबैको कारक तत्त्व लामा नै हुन्। केही देशमा चोरको हातै काटिदिने कानुन पनि छ। लामा जस्ता पात्रका लागि त त्यस्तै कानुन चाहिने रहेछ। यति साह्रो अचकाल्ली गरेपछि सरकारको ध्यान पनि तानिनु पर्ने हो। कम्तीमा लामाबाट ठगिएकाहरू र उनीहरूको रकम असुलीका लागि सरकारले एउटा सानो भए पनि समिति गठन गरोस्। ठग्न सजिलो तर ठगिएपछि न्याय पाउन गाह्रो हुने कानुन पनि फेरियोस्। ठग्नेहरूका कारण समाज जर्जर भइसकेको छ। हाम्रो ल मेकरहरूमा, कानुन निर्माताहरूमा पनि यो विशेष अनुरोध छ। आजलाई समय चक्र यति नै। दर्शकवृन्द, बिदा दिनुहोस्। नमस्कार।